नेपालको आर्थिक सामाजिक विकासमा उल्लेखनीय योगदान पुर्याउँदै आएको मित्र राष्ट्र जापानसँग कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुगेको छ। यसै अवसरमा जापानमा विशेष समारोहको आयोजना गरियो। सो समारोहमा भाग लिएर राष्ट्रपति रामचन्द्र पौडेल यही माघ 21 गते बुधबार स्वदेश फर्किनुभयो। उहाँ माघ 18 गते आइतबार जापान सरकारको औपचारिक निमन्त्रणामा त्यहाँ जानुभएको थियो। राष्ट्रपति पौडेलले भ्रमणका क्रममा जापानका सम्राट नारुहितोसँग त्यहाँको राजदरबारमा भेटवार्ता गर्नुभयो। दुई राष्ट्र प्रमुखबीच माघ 20 गते मङ्गलबार भएको उच्चस्तरीय द्विपक्षीय राजकीय भेटवार्तामा राष्ट्रपति पौडेल र सम्राट नारुहितोले नेपाल जापान बीचको मित्रतालाई प्रगाढ बनाउँदै भविष्यमा थप बलियो बनाउने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रपति पौडेल र सम्राट नारुहितो बीच इम्पेरियल प्यालेस टोकियोमा उच्चस्तरीय द्विपक्षीय राजकीय भेटवार्ता भएको हो। भेटवार्तामा राष्ट्रपति पौडेलले सम्राट नारुहितो सामु नेपालको सामाजिक तथा आर्थिक विकासको महत्त्वपूर्ण तथा विश्वासिलो साझेदार बनेर निरन्तर सहयोग र भूमिका निर्वाह गर्दै आएकोमा जापानको उच्च कदर र प्रशंसा गर्नुभएको थियो। भ्रमणको आदान प्रदानले दुई देशबीचको सम्बन्धलाई थप मजबुत बनाएको भन्दै राष्ट्रपति पौडेलले समय अनुकूल मिलाएर साम्राज्ञीसहित सम्राट नारुहितोलाई नेपाल भ्रमणका लागि निम्तो पनि दिनुभएको थियो। राष्ट्रपति पौडेलले सन् 1987मा राजकुमारका रूपमा सम्राट नारुहितोले नेपालमा गर्नुभएको मैत्रीपूर्ण उच्चस्तरीय भ्रमणका क्रममा काठमाडौँ, भक्तपुर, पोखरा र लुम्बिनीको भ्रमणको स्मरण सम्राट नारुहितोलाई गराउनु भएको थियो। साथै उहाँले सन् 2020मा जापान सरकारका तर्फबाट आफूलाई Grand Colonel of the Order of the Rising सनको सम्मानबाट विभूषित गर्नुभएकोमा सम्राट र जापान सरकारप्रति आभार व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले नेपाल सरकार र जनताका तर्फबाट जापान सरकारको सद्भाव र सहयोगका लागि कृतज्ञता पनि प्रकट गर्नुभयो। भेटका अवसरमा सम्राट नारुहितोले नेपाल जापान कूटनीतिक सम्बन्धको गहिराई गहन रहेको बताउनुभयो। त्यसैले पनि सम्बन्धलाई अझ प्रगाढ बनाउन वार्षिकोत्सव समारोह थप हर्षोल्लासका साथ मनाउनु पर्नेमा उहाँको जोड थियो। सो अवसरमा उहाँले 1986मा आफूले गरेको नेपाल भ्रमणको याद आफ्नो मनमा अझै ताजा रहेको स्मरण गर्नुभयो। नेपाल आउँदाका बेला सम्राट नारुहितोले पोखरामा सराङकोटको पदयात्रा गर्दा त्यहाँ महिलाले खानेपानीका लागि गाग्री थापेको दृश्य देखेर पानीका विषयमा अध्ययन गर्ने प्रेरणा मिलेको सन्दर्भ समेत कोट्याउनु भएको थियो। उहाँले नेपाल हिमालको काखमा रहेको सुन्दर देश रहेको भन्दै प्रशंसा गर्नुभयो। पुरानो तर सदाबहार मित्रका रूपमा नेपाललाई लिएकाले पनि हर अवस्थामा जापान सरकारले सकेसम्म सहयोग गर्ने प्रतिबद्धता सम्राट नारुहितोले राष्ट्रपति पौडेल समक्ष व्यक्त गर्नुभयो। यसै गरी राष्ट्रपति पौडेलसँग जापानका प्रधानमन्त्री ताकाइची सनाएले टोकियोमा गर्नुभएको शिष्टाचार भेटमा राष्ट्रपति पौडेलले आपसी सम्बन्ध र सहयोगलाई सुदृढ गर्न जापान नेतृत्वसँग आगामी दिनमा अझ गहन रूपमा मिलेर काम गर्न चाहेको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, हामीप्रति जापान सरकारको निरन्तर सहयोग, सद्भाव र समझदारीका लागि आभारी छौँ। दुई मुलुकबीचको मैत्रीपूर्ण सम्बन्ध र पारस्परिक सहयोगलाई थप सुदृढ गर्न हामी आगामी दिनमा जापान नेतृत्वसँग मिलेर काम गर्न चाहन्छौँ। नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव दुई देशबीच स्थापित द्विपक्षीय सम्बन्धको महत्त्वपूर्ण कडी रहेको उल्लेख गर्दै राष्ट्रपति पौडेलले यस प्रकारको उच्चस्तरीय भ्रमणको आदान प्रदानले सम्बन्धलाई थप मजबुत र सुमधुर तुल्याउने विश्वास पनि व्यक्त गर्नुभयो। सो अवसरमा जापानका प्रधानमन्त्री ताकाइची सनाएले नेपालको स्थायित्व जापानका लागि र यस क्षेत्रकै लागि महत्त्वपूर्ण भएको स्पष्ट पार्नुभयो। नेपालमा आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन सफल होस् भन्ने जापानको कामना रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। निर्वाचनका लागि आवश्यक हार्दिकता सहितको साथ जापानको रहेको पनि उहाँले राष्ट्रपति पौडेल समक्ष बताउनुभयो। निर्वाचनमा जापानले पर्यवेक्षक पठाउने तयारी गरिरहेको पनि उहाँले जानकारी गराउनुभयो। प्रधानमन्त्री ताकाइचीले नेपाल र जापान विगत लामो समयदेखि घनिष्ठ मित्र रहेको उल्लेख गर्दै जापानमा अध्ययनरत नेपाली विद्यार्थीहरूको आवाजावत र नेपाल पुगेर जापानी नागरिकले नेपालका हिमाल चढ्ने गरेको स्मरण गर्दै यसले दुई देशबीचको सम्बन्ध प्रगाढ बनाउनुका साथै आपसी हितमा बढावा गर्ने जापानका प्रधानमन्त्रीले धारणा राख्नुभएको थियो। वार्षिकोत्सवको अवसरमा आयोजित विशेष समारोहमा सरिक हुनुका साथै राष्ट्रपति पौडेलले जापानका व्यापारिक समुदायसँग छलफल गर्नुभएको थियो। साथै त्यहाँ स्थित नेपाली दूतावासको भ्रमण गर्नुभएको थियो। यसैगरी राष्ट्रपति पौडेलले नेपाली राजदूतावासद्वारा मङ्गलबार टोकियोमा आयोजित स्वागत समारोहलाई सम्बोधन गर्दै जापान बस्ने नेपालीले नेपाली अर्थतन्त्र लगायत नेपालको सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको धारणा व्यक्त गर्नुभयो। उहाँले जापानमा विभिन्न पेसा र क्रियाकलापमा आबद्ध नेपाली समुदायको हित, चासो र सरोकारलाई सम्बोधन गर्न र आइपरेका समस्या समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्षको अवसरमा आयोजित विशेष समारोहमा माघ 20 गते मङ्गलबार राष्ट्रपति पौडेललाई गार्ड अफ अनर प्रदान गरिएको थियो। जापान सरकारका तर्फबाट राष्ट्रपति पौडेललाई जापानका प्रधानमन्त्री सनाएले गार्ड अफ अनर सम्मान गर्नुभएको थियो। यो जापान सरकारका तर्फबाट गरिने उच्च स्तरको सम्मान हो। नेपाल जापान सम्बन्ध अठारौँ शताब्दीको अन्त्यतिरबाट सुरु भएको हो। जापानी बौद्ध भिक्षु रेभ एकाई कावागुची पहिलोपटक 1899मा पवित्र बौद्ध धर्मग्रन्थहरूको खोजीमा तिब्बतको बाटो हुँदै नेपाल आउनुभएको इतिहास छ। उहाँले जापानमा नेपालको परिचय गराउनु भएको र आफ्ना लेखन तथा प्रकाशन मार्फत जापानी जनतालाई लुम्बिनीको महत्त्व उजागर गर्नुभएको इतिहासकारहरू बताउँछन्। नेपालमा राणा शासनकालमा सन् 1902मा 8 नेपाली विद्यार्थीहरू उच्च शिक्षाका लागि जापान गएपछि नेपालीहरू जापानी संस्कृति र प्रविधिसँग नजिक भएको बताइन्छ। त्यसपछि सन् 1956को सेप्टेम्बर 1मा दुई मुलुकबीच कूटनीतिक सम्बन्ध स्थापना भयो। यो सम्बन्ध मित्रता, सद्भाव र सहयोगका रूपमा चिनिन्छ। कूटनीतिक सम्बन्ध स्थापना भएपछि नेपालले 1965मा टोकियोमा र जापानले 1967मा काठमाडौँमा आफ्नो दूतावास स्थापना गरेको थियो। जापानको ओसाकामा नेपालको मानार्थ वाणिज्य दूतावास समेत रहेको छ।